कन्ट्रोभर्सी कहाँबाट सुरु भयो र कसरी सुरु भयो भन्नुभन्दा अगाडि पहिला यो भिडियो हेरौँ। अब तपाईँले यो भिडियोमा देखिरहनु भएको छ दुईजना व्यक्तिहरू जुन चाहिँ अहिले सोसल मिडियामा एकदमै ज्यादा चर्चित हुनुहुन्छ। पहिलो नम्बरमा हुनुहुन्छ होरा 07, जो चाहिँ गेमिङ गर्नुहुन्छ र लाइभहरू बस्नुहुन्छ। पब्जी भन्ने एउटा ब्याटल ग्राउन्ड छ, जुन चाहिँ गेमिङ नेपालमा चाहिँ अहिले उसलाई जस्ट उहाँको हाइप एकदमै राम्रो छ र नेपालबाट पनि गेमिङमा चाहिँ केही गर्न सकिन्छ भनेर उहाँले धेरै युवाहरूलाई चाहिँ प्रोत्साहन गरिरहनु भएको छ। अर्को हुनुहुन्छ झापालिस। झापालिसको बारेमा त मैले भनिराख्नु पर्दैन, तपाईँले चिन्नुहुन्छ। म्याक्सिमम् उहाँ चाहिँ लाइभ बस्नुहुन्छ युट्युबमा र उहाँ एउटा ऱ्यापर पनि हो र एक दुईवटा उहाँले गाना पनि गाइराख्नु भएको छ र दुवैजनालाई हामी चिन्न सक्छौँ। तर दुवैजना व्यक्तिबाट चाहिँ यो एउटा सानो मिमिक्री थियो, जुन चाहिँ भर्खरै भएको सी रिजल्टमा चाहिँ बहिनीले 4 जिपिए लिएर जुन उत्तीर्ण भइरहँदा एउटा जुन एक्साइटमेन्ट हुन्छ, त्यो चाहिँ टिकटक मार्फत अपलोड गर्दाखेरि चाहिँ जुन एउटा शैली छ, त्यो कुरालाई लिएर जुन एउटा मिमिक्री गरिएको थियो, त्यस पछाडि भनेको कन्ट्रोभर्सी सुरु भएको थियो। किनकि त्यो भिडियो हेरिसके पछाडि सायदै बहिनीले पनि दुवैजनालाई प्राइभेट मेसेज के गरेको थियो भन्ने कुरा त त्यो प्राइभेट नै छ, तर मेसेज चाहिँ पक्कै पनि गरिएको थियो। र उक्त मेसेज गरिसके पछाडि अब भने झापालिस र जुन हाम्रो होरा 07 छ, दुवैजनाले के रिप्लाई दिएको थिए त्यो त हामी हेर्छौँ नै। तर त्योभन्दा अगाडि जुन मिमिक्रीको एउटा जुन घटना थियो, जुन झापालिस र हाम्रो होरा सेभेनले मिमिक्री जुन पहिलोचोटि गरेका थिए त्यो बहिनीको यो घटना हुनुभन्दा अगाडि पहिला त्यो भिडियोलाई हेरौँ।
अघि एउटा टिकटकमा हेरेको थिएँ क्या, एउटा बहिनी एउटा बहिनी बुरुदै मामु मामु फोहोर आयो फोहोर आयो भन्दै रमाइरहेको भिडियो हेरेको थिएँ क्या मैले टिकटकमा ठ्याक्कै अघि।
100मा 100 त हुँदैन होला हौ।
म त रनमनिसेर बाहिर फोहोरको गाडी पो आयो कि फोहोर पो लिएर आउँछिन् कि मामुले भनेको त जिपिए फोहोर आएको रहेछ त्यो बहिनीको फेरि। अघि एउटा टिकटकमा हेरेको थिएँ।
यो रह्यो त होरा 07 को जुन चाहिँ एउटा मिमिक्री लाइभ दौरान चाहिँ उहाँले गर्नुभएको थियो उक्त बहिनीको विषयलाई लिएर, र झापालिसले गरेको पनि हेरौँ।
मामु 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 फोहोर आयो, मामु मामु फोहोर आयो।
यो चाहिँ ओभरै भयो।
मामु देखिस् भयो, मिलो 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 मिलो।
ओके।
मिलो दाइ त्यो।
अब यो रहेको थियो दुवैजनाले लाइभको दौरान लाइभ बसिरहँदा बहिनीको भिडियोलाई लिएर एउटा सानो जुन मिमिक्री गरिएको थियो र त्यस पछाडि भने बहिनीले दुवैजनालाई प्राइभेट मेसेज गरेको हुनुहुँदो रहेछ, जुन कुरा चाहिँ अब त्यो प्राइभेट नै रहेको छ। र त्यस पछाडि दुवैजना सोसलकर्मी यानि कि जुन दुवैजना जुन अहिले सोसल मिडिया प्लेटफर्ममा चाहिँ अग्रज हुनुहुन्छ अथवा हाइपमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसको एन्सर दिनुभयो, कसरी चाहिँ त्यसलाई रियाक्ट गर्नुभयो, त्यो पनि भिडियो हेरौँ।
हिजो एउटा क्लिप मैले एउटा बोलेको थिएँ नि यार, त्यो मम्मी फोहोर आयो मम्मी फोहोर आयो भनेको केटा तिमीहरूले यति धेरै ट्रोल बनाएछ। मैले त यहाँनिर फ्लो फ्लोमा बोलेको थिएँ यतिकै रमाइलोको लागि है। कुर्ने कुन चाहिँ भाइले टिकटकमा काटेर क्लिप हालेछ, बिचरा त्यो बहिनीलाई कति साह्रो हेरिदिएको तिमीहरूले यार। त्यस्तो नगर न गाइज यार। म त यहाँ फ्लो फ्लोमा पुरै एसएलसीको बारेमा कुरा भइरहेको थियो, कसले कति ल्यायो, फोर ल्याउन पनि यति सजिलो रहेछ टाइपको कुराहरू भइरहेको थियो हाम्रो बिचमा। तर तिमीहरूले त्यसरी टिकटकमा क्लिप काटेर बिचरा त्यो बहिनीलाई कति नराम्रो लाग्यो यार। मैले त्यस्तो नगर न गाइज। बिचरा मैले बिचरा त्यो बहिनीलाई अघि बहिनी नरिसाउ ल सरी भनेर भनेको यार, कति नराम्रो लाग्छ। फुच्चाफुच्चीहरू 15-16 वर्षको बहिनी भाइ बहिनीहरू नराम्रो लागिहाल्छ नि केटा हो। त्यस्तो गर्नु हुँदैन। म पो यहाँ जिस्केर उत्तिकै भनेको यार। तिमीले क्लिप बनाएर बिचरालाई त्यो बहिनीले भनिरहेको छ, दाइ तपाईँले भन्दा त फरक पर्दैन, तर त्यो क्लिप स्लिप बनाएर मान्छेले कमेन्टभरि यताउति खिचा गरिरहेको छ भन्दै थियो। त्यस्तो नगर्देऊ न गाइस। हिजो एउटा क्लिप
यो रहेको थियो होरा 07ले उक्त बहिनीले मेसेज गरिसके पछाडिको उसको रियाक्सन। र अब हाम्रो झापालिसको पनि रियाक्सन हेरौँ न त।
त्यसको पनि कुरा गरिदिन्छु, त्यसको पनि कुरा गरिदिन्छु। त्यो फुच्चीको हेर फुच्ची, त मलाई आएर यहाँ मेसेजमा त मलाई जसरी बोल्दै आएको थिइस् नि मेसेजमा, मैले तँलाई रिप्लाई गर्न, तर मैले तेरो मेसेज दिएँ कि कान्छी। यसरी यसरी बोल्दै आइस् भने नि कान्छी, तेरो हेरे त कति उमेरको थाहा छैन, त सानो हो भने तेरो बाबाआमासँग कन्सेन्टली पहिला मसँग बोल्नु आउनुमा तेरो बाबाआमासँग कुरा गर पहिला। यो दाइसँग म मेसेज पठाउँछु, मेसेज पठाउँ कि नपठाउँ, तेरो बाबाआमालाई कुरा गर अनि आइज। त आफ्नो उमेरको हो जस्तो पनि लागेन मलाई कान्छी। एकैचोटि अनुहार हानेर झापडाएर गाला फुटाइन्छ। चुप लाएर पढ्ने मान्छे चुप लाएर पढ, निहुँ खोज्दै नआएछ यहाँ। तेरो बाबाआमालाई कसले केही भनेको छैन।
तेरो बाबालाई कसले के भनेको छ, तँलाई पनि कसले के भनेको छैन कान्छी। तेरो नाम पनि लिएको छैन, तेरो यहाँ मैले भिडियो पनि यहाँ मैले हेरेको छुइनँ, तेरो केही गरेको छैन फुच्ची। उता बस्ने, अझै स्टोरी सिस्टोरी केही हाल्दै थिइस् मेरो बारेमा के के लेखेर, त्यो चाहिँ तँ आफै जोगिने, तँ आफै जोगी। यहाँबाट केटाहरू कोही गएर तँलाई, कोही मान्छेहरू गएर कसैले स्टोरी देखेर अनि उल्टै तँलाई के के नराम्रो भन्दै गाली गर्दै, त्यसमा मेरो कन्ट्रोल केही छैन नि, केही छैन त्यसमा मेरो कन्ट्रोल। तँलाई चित्त दुःख नराम्रो लाग्यो, राम्रोसँग आएर बोल फुच्ची, राम्रोसँग आइज बोल, राम्रोसँग दाइ यस्तो यस्तो भएको थियो, के भएको यो भन्दा केही पनि होइन। कङ्ग्रेचुलेसन फर्स्ट अफ अल, त्यसको पनि कुरा गरिदिन्छु त्यसको।
सो यो रहेको थियो दुवैजनाबाट रियाक्ट उक्त भिडियोलाई लिएर। बहिनीले प्राइभेट मेसेज गरिसके पछाडि दुवैजना सोसलकर्मी यानि कि दुवैजना होरा 07 र झापालिसले जुन एउटा रियाक्ट गर्नुभएको छ उक्त मेसेजलाई लिएर। अनि अब जस दुईजनामा चाहिँ हामीले धेरै डिफ्रेन्ट त देख्यौँ बोल्ने शैलीमा र सम्झाउने तरिकामा, तर यो पनि हुनसक्छ बहिनीले मेसेज कुन तरिकाबाट गरेको थियो, किनकि बहिनीले सही तरिकाबाट गर्दाखेरि सही नै एन्सर आउँछ। बहिनीले थोरै अब रिसाएर कसैलाई गरेको छ भने सायद यो हेर्दा चाहिँ यो दोस्रो जुन झापालिसको अर्को अगाडि जुन होरा 07मा चाहिँ के भनिरहेको छ, उसले बार बार भने तपाईँले भन्दाखेरि ठिकै छ दाइ, तर अरूले यताउति भन्दाखेरि चाहिँ भन्ने भनेपछि उसलाई सही मेसेज गएको थियो, मेबी हुनसक्छ, प्राइभेटको कुरा हो, त्यो थाहा छैन। अनि जुन झापालिसलाई जुन एउटा मेसेज आएको थियो उसले चाहिँ बार बार के भनिरहेको छ भने मेसेजको कुराले लिएर ऊ रिसाइरहेको छ। यहाँनिर बहिनीले त्यहाँ चाहिँ अब जस रिसको झोकमा भिडियो देख्ने बित्तिकै त्यस्तो केही अलिकति रिसाउने टाइपको चाहिँ पक्कै पनि मेसेज किन गरेको नहुन पनि सक्छ अथवा हुन पनि सक्छ, जसको कारणले गर्दा चाहिँ उसको पनि रियाक्सन एकदमै झापालिसको चाहिँ अलिकति रिसाउने टाइपको अनि अलिक सम्झाउने तरिका यस्तो खालको उसले बार बार त्यही भनिरहेको छ कि मेसेजमा यस्तो टाइपको चाहिँ मेसेज नगर। सो यो दुइटालाई अब कन्ट्रोभर्सीलाई लिएर चाहिँ झापालिसले बोल्ने तरिका भएन भन्न पनि मिल्दैन, किनकि अब मेसेज कसलाई कसरी गएको गरिरहेको थियो भन्ने पनि हुन्छ। सो दुवैजनालाई चाहिँ हामीले त्यसरी एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ भनेर छुट्टै चाहिँ हाल्नु हुँदैन। दुवैजना एउटा राम्रो मान्छे हो, उनीहरू अब जसरी लाइफ बसे भने सबै एकदमै अब एउटा सोसल कर्मीहरू हो, एउटा हाइपमा भएको मान्छेहरू हो है, अनि जस्ट इन्टरफेस गरिरहेछ नयाँ नयाँ मान्छेहरूलाई। सो दुवैजनाको यो रहेको थियो जुन एउटा कन्ट्रोभर्सी जुन 4 GPA लिएर, तर वास्तवमै योदेखि बाहिर अब यो त एउटा सानो मिमिक्री थियो, त्यस पछाडि दुईजनाले आफ्नो कुरा भनिहाले, यो रहेको थियो। तर योदेखि बाहिर पनि मैले टिकटकमा त्यस्तै त्यस्तै भिडियोहरू देखिरहेको छु जुन कुरा चाहिँ साँच्चै नै बहिनीलाई एकदमै घोच्ने तरिकाले चाहिँ भिडियोहरू बनाइरहेको छन्, त्यो चाहिँ नगरौँ, किनकि 4 GPA लिएर सी रिजल्टमा उत्तीर्ण गर्न not a joke, त्यसको लागि एकदमै ज्यादा परिश्रम चाहिन्छ र परिश्रम भइसके पछाडि जब आफूले परिश्रम गरिन्छ अनि त्यसको फल पाउँदा भनेको एकदमै मान्छे एक्साइटमेन्ट पनि हुन्छ है, एक्साइटमेन्ट एकदमै ज्यादा हाई लेभल हुन्छ। त्यतिखेर मैले कस्तो तरिकाले प्रेजेन्ट गर्छु भन्ने नि हुन्छ, त्यो बेला त्यो कुरालाई लिएर मिमिक्री बनाउनु, कसैको अलिकति बेइज्जत तरिकाले भिडियोहरू बनाउनु हामीले हुँदैन, किनकि 4 GPA not a joke. यसमा त हामीले बहिनीलाई कङ्ग्रेचुलेसन दिएर फेरि भावी आउने भविष्यमा चाहिँ अझै राम्रो प्रगति होस् र बहिनीलाई अझै उन्नति र प्रगतिको चाहिँ हामीले शुभकामनाहरू दिनुपर्छ। तर त्यो विषयलाई लिएर जुन एउटा कन्ट्रोभर्सी हो भन्दैमा कसैलाई चाहिँ अलिकति घोच्ने तरिकाको भिडियोहरू हामीले बनाउनु हुँदैन। हाम्रो नेपालीको बानी के छ भने यो भिडियो चाहिँ भाइरल भइरहेछ भने हामीले प्याचापुच्चा भिडियोहरू बनाइदिइहाल्छौँ त्योसँग रिलेटेड, तर त्यो भिडियोले पनि यदि कसैलाई घोचिरहेछ भने त्यस्तो प्रकारको भिडियो एउटा लाइक र भ्युजको आधारमा चाहिँ हामीले कहिले पनि बनाउनु हुँदैन। र यो बहिनीको जुन मैले प्रोफाइल पनि हेरेँ, प्रोफाइल हेरिरहँदा बहिनी एउटा सिम्पल टाइपको नै लाग्यो, एउटा नेचुरल एउटा सानी बहिनी रहेछ। अनि यो बहिनीको चाहिँ यो हो भिडियो। अनि त्यस पछाडि भनेको सेलिब्रेसन पनि भएको रहेछ मेबी स्कुलमा, यो चाहिँ रहेको थियो बहिनीको। सो यो भनेको त्यो स्कुलको लागि अनि उसको प्यारेन्ट्सको लागि है चाहिँ एउटा प्राउड मोमेन्ट हो क्या। 4 GPA लिएर पास गरेर चाहिँ उसको एउटा जुन स्कुलले गरेको जुन एउटा जुन बिदाई पनि मेबी बिदाई पनि हुनसक्छ र जुन एउटा उसलाई एउटा मोटिभेट टाइपले चाहिँ जुन स्वागत गरिएको छ, अनि यो चाहिँ एउटा भनेको प्राउड मोमेन्ट हो। अनि उसको फ्यामिलीले पनि त्यही फिल गरिरहेको छ, उसको आफ्नो आफन्तले पनि सो त्यही फिल भइरहेको छ। सो हामीले चाहिँ बहिनीलाई जति सक्दो ब्याड नराम्रो खालको कमेन्टहरूभन्दा पनि एकदमै कङ्ग्रेचुलेसन्स र एकदम मोटिभेट टाइपको कमेन्ट गरौँ र बहिनीको भिडियोहरूलाई चाहिँ यत्रतत्र जे पाइ त्यही टाइपको अलिकति कमेडी त्यो अलिक हिच्याउने तरिकाको चाहिँ नबनाऊ हो, ठिक छ, बनाउन पाइन्छ, भाइरल हो, उसको साउन्ड युज गरेर बनाउन मिल्छ, तर कतिपयले चाहिँ त्यस्तै तरिकाले पनि बनाएको मैले देखाएको छु, जुन चाहिँ एकदमै नराम्रो हो, जसले समाजलाई चाहिँ एकदमै नकारात्मक प्रवाह गर्ने गर्दछ। सो आजको भिडियोमा चाहिँ जुन एउटा यो कन्ट्रोभर्सी रहेको थियो बहिनीसँग रिलेटेड, उक्त भिडियोमा चाहिँ होरा सेभेन र झापालिसले जुन तरिकाले आफ्नो प्रतिक्रियाहरू दिए, त्यो बहिनीले कुन तरिकाले मेसेज गरेको थियो भन्ने पनि हुन्छ, किनकि मान्छेबाट गल्ती सबैबाट हुन्छ। सो त्यही अनुसारको, तर दुवैजनाले त्यति नराम्रो भनेको जस्तो मलाई लागेन। रियाक्ट गर्ने भनेको आफ्नो तरिका पनि हुन्छ, तर रियाक्ट गर्दैमा मान्छे राम्रो नराम्रो भनेर हामीले चाँडै सोचिराख्नुपर्ने हुँदैन। सो अहिलेको लागि चाहिँ हामीले बहिनीलाई म्यानी म्यानी कङ्ग्रेचुलेसन, किनकि सी रिजल्टमा 4 जिपिए लिएर उत्तीर्ण भएकोमा र आउँदो दिनहरूमा बहिनीको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै भिडियोको अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद। तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै प्रकारका भिडियो हामी लिएर आइ नै रहेको हुन्छ। सो आजको लागि यति नै, बाई बाई।